यस्तो टन्टलापुर घाममा चाहिँ टिलिक टिलिक छाला टल्काउँदै हँसिया बोकेर कता लाग्दैछ भन्दै हुनुहुन्छ होला। म चाहिँ सुँगुरको चारो काट्न जाँदैछु। Hello and welcome back to my mini vlog. So आज चाहिँ म घरमै छु अनि हाम्रोतिर चाहिँ यत्तिको मकै हुँदैछ है। मकै चाहिँ फल्न थालिसक्यो अनि धमाधम गोडिरहेछ नि त, देख्न सक्नुहुन्छ हाम्रोतिरको मकै। अनि म चाहिँ हाम्रो घरभन्दा तल चाहिँ भोलि मम्मीहरूले मकै खन्ने रे, अनि अलिअलि मात्रै मकै चाहिँ छ, एकदमै झार चाहिँ पलाएको रहेछ। अनि त्यो झार चाहिँ मैले काटेर सुँगुरलाई पनि दिने, अनि भोलि खन्नलाई सहज बनाउनको लागि चाहिँ मैले झार काट्न जाँदैछु। यसपालि चाहिँ एकदमै अलिअलि मात्रै मकै चाहिँ उम्रेको रहेछ यहाँ चाहिँ। अनि अलिअलि गोडमेल गर्ने, त्यसपछि चाहिँ अलैँची यही ठाउँमा लाउने सोच हो हाम्रो चाहिँ। अनि यो देख्न सक्नुहुन्छ यो पाखा पुरै झार पलाएर। अनि यहाँ सानो सानो ड्याङमा चाहिँ बाबाले चाहिँ केरा पनि रोपिसक्नु भएको रहेछ। अनि यो बाँकी एरियामा चाहिँ यसपालि अलिअलि मकै रोप्ने, त्यसपछि अलैँची लाउनु पर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ मैले फटाफट घाँस पनि अनि चारो पनि निकाल्दैछु है। यो छेउ कुनाको सबै भोलि मम्मीहरूले खन्दै हुनुहुन्छ नि त। अनि म सानो बेला चाहिँ एकदम गङ्गटो समाउँथेँ नि त, अनि आज पनि गङ्गटो रहेछ। मैले चाहिँ यसरी अर्को दुलोबाट चाहिँ हात लाएर चाहिँ निकालेको त पुरै अन्डा पो पार्दै रहेछ। अन्डा पार्ने गङ्गटो भएकोले चाहिँ यसलाई मैले नयाँ जिन्दगी दिएँ साथीहरू। मैले छोडिदिएँ यसलाई त्यही धुलोमा, देख्न सक्नुहुन्छ यसरी मैले छोडिदिएँ। अनि मेरो घाँसको भारी पनि पुग्यो। अब घरतर्फ जाँदैछु। घरमा एकदमै आज चाहिँ घाम लागिरहेछ नि त, एकदम गाह्रो भइरहेछ। अनि म चाहिँ यति चारो चाहिँ फेरि सुँगुर भएको ठाउँमा लानुपर्ने हुन्छ। म आज चाहिँ घर आएको थिएँ नि त। अनि हाम्रो घरमा चाहिँ एकदमै धेरै आल्चा पाकिरहेछ अहिले। अनि म आज यसलाई चाहिँ सादेर खाँदैछु है त। सफा गरी यसलाई चाहिँ मैले धुँदैछु। धोएर चाहिँ यसलाई चाहिँ थोरै थोरै चोट लाउनु पर्ने हुन्छ, किनभने त्यो भित्र चाहिँ एकदम मसला पस्नको लागि चाहिँ यो मैले चोट लाएँ। अनि यसलाई चाहिँ अब मैले मोल्दैछु। मैले चाहिँ अकबरे खोर्सानीसँग चाहिँ मोलेर खाने हरियो अकबरे खोर्सानीसँग प्लानिङ थियो, तर घरमा चाहिँ खोर्सानी चाहिँ पुरै सकिरहेको रहेछ। त्यही भएको कारणले मैले चाहिँ अलिअलि यो पाउडर करेन्टको चाहिँ लाएर चाहिँ खाँदैछु साथीहरू, करेन्टसँग सादेर। देख्न सक्नुहुन्छ मस्तसँगले घाममा बसेर फुलको छेउमा टक्कै खाएँ साथीहरू, एकदमै बबाल भएको थियो। अब नेक्स्ट टाइम चाहिँ मैले चाहिँ अकबरे खोर्सानी जसरी हुन्छ खोजेर लसुनसँग मजाले पिसेर खानेवालामा छु साथीहरू। तर पनि आज पनि एकदमै मिठो भइरहेको थियो, मैले चाहिँ धेरै मिठो मानी मानी खाइरहेको थिएँ। यसरी सादेर खाँदा चाहिँ दाँतहरू पनि कुरिँदैन क्या। अनि अहिलेतिर चाहिँ ठिक्क खाने बेला भएको छ क्या, धेरै पाकेपछि मलाई चाहिँ मन पर्दैन। यो हाफ हल्का पाकेको चाहिँ मलाई एकदमै मिठो लाग्छ, स्वाद पनि दामी दामी आइरहेको थियो। अनि म चाहिँ यस्तो घाममा चाहिँ मजासँगले खाँदैछु है। साथमा धनियाँ पनि हालेको थिएँ। अनि जति गर्मी त्यति नै म चाहिँ जिउ चाहिँ रन्काउँदैछु। फलामले फलामलाई नै काट्छ भन्ने उखान जस्तै म चाहिँ पुरा खोर्सानीले मेरो जिउै तातिसकेको थियो। पसिना आइजेल खाएँ साथीहरू। अब यति खाइसकेपछि म चाहिँ फेरि चारो बोकेर चाहिँ मेरो फर्मतर्फ जानुपर्ने हुन्छ। आज चाहिँ चारो छैन नि त, अनि यहीँबाट यो झारहरू काटेर लगेको। यो चाहिँ त्यही सुपमा चाहिँ मैले आलु सादेको, अनि मस्तसँग खाएँ खाएँ खाएँ। अनि म चाहिँ अब लाग्दैछु यहाँ घरबाट चाहिँ उता फर्मतिर। अनि आजको मेरो दिन चाहिँ त्यसरी सकिन्छ साथीहरू। एकदम भोक पनि लागिरहेको थियो, फाइनली मैले खाएर भ्याइसकेँ। अब यति बिरुवाहरू चाहिँ फेरि रोप्नुपर्ने हुन्छ। अनि यो चारो लिएर चाहिँ म चाहिँ लागेँ है त। अनि आजको मेरो भिडियो कस्तो लाग्यो, मन परेमा अवश्य लाइक गरिदिनु होला। Thank you for watching.